हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ दाउरे र बन्चरो भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै वर्ष अगाडिको कुरो हो। कुनै एक गाउँमा एक दम्पति बस्थे। उनीहरूको परिवारमा कुनै सन्तान थिएनन्। गरिब भए पनि उनी घरमा आफ्नो श्रीमतीसँग खुब रमाएर बसेका थिए। उक्त व्यक्तिको नाम दाउरे थियो, किनभने उसले आफ्नो दैनिकी जीवन दाउरा काटेर बेच्थ्यो र आफ्नो गुजारा चलाउँथ्यो। यसरी आफ्नो परिवारको दैनिकी दाउरे दाउरा बेचेर चलाइरहेको थियो। ऊ बिहान घाम झुल्केसँगै जङ्गलमा दाउरा काट्न जान्थ्यो र त्यही दाउरा सहरमा लगी त्यसबाट आएको पैसाले आफ्नो दैनिकी गुजारा चलाउँथ्यो। यसरी दिन बित्दै थियो। एक दिन उक्त दाउरे एउटा पोखरी नजिक भएको रुख काट्दै थियो। रुख काट्दा काट्दै अचानक उसको बन्चरो फुत्किएर पोखरीमा बिलायो। यसरी अचानक बन्चरो पानीमा खस्दा ऊ निकै दुखी भयो। ऊ आफ्नो बन्चरो पोखरीमा हराएकोले निकै बेर पोखरीमा रोइरहेको थियो। लामो समयसम्म पनि रोइरहेको देख्दा पोखरीबाट जलदेवता प्रकट भए। उनले उक्त दाउरेलाई प्रश्न गरे, दाउरे, तिमी यहाँ लामो समयसम्म किन रोइरहेको भन्दै प्रश्न गरे। उक्त जलदेवताका प्रश्न सुनि दाउरेले उत्तर दियो, हे जलदेवता, पोखरी नजिक मैले रुख काट्दा काट्दै मेरो बन्चरो फुत्किएर पोखरीमा बिलायो। उक्त बन्चरोले रुख काटेर मैले मेरो दैनिकी चलाएको थिएँ। अब मेरो घर कसरी चलाउने भनेर म चिन्तित छु। यसरी रुँदै भुतभुताइरहेको दाउरेको कुरा उक्त जलदेवताले बुझे। उनले उक्त किसानको परीक्षा लिने विचार गरे। उनले पोखरीबाट एउटा सुनको बन्चरो देखाउँदै दाउरेलाई भने, के यो तिम्रो बन्चरो हो भनेर प्रश्न गरे। त्यतिकैमा दाउरे रुन छोडेर पुलुक्क बन्चरोलाई हेऱ्यो। उसले उक्त सुनको बन्चरो आफ्नो नभएको कुरा जलदेवतासँग भन्यो। त्यतिकैमा फेरि जलदेवताले उनलाई चाँदीको बन्चरो देखाए। उक्त बन्चरो पनि दाउरेले मेरो होइन भनी जवाब दियो। यसरी सुन र फलामको बन्चरो दिँदा पनि आफ्नो बन्चरो होइन भन्दै जलदेवता पनि अचम्ममा परे। अन्त्यमा उनले फेरि पोखरीबाट फलामको बन्चरो निकालेर देखाए। उक्त बन्चरो देख्न साथ दाउरे एकदमै खुसी भएर जलदेवतासँग बिन्ती गर्दै भन्यो, हे जलदेवता, तपाईलाई कोटी कोटी नमस्कार। तपाईको यस महान कामको म वर्णन गर्न सक्दिनँ। यस्तो कठिन अवस्थामा पनि तपाईले मेरो उद्धार गर्नुभयो। धन्य धन्य जलदेवता भन्दै उक्त दाउरेले जलदेवताको प्रशंसा गर्न थाल्यो। यसरी हराएको बन्चरो एकाएक पोखरीबाट जलदेवताले दिँदा ऊ एकदमै खुसी भयो। यसरी सोझो दाउरेको यस्तो महान काम गरेको देखेर जलदेवता खुसी भए। गरिब भए पनि लोभ लालचमा नपरेको कुरा दाउरेलाई देख्दा जलदेवता खुसी हुँदै उक्त दाउरेलाई सुन र चाँदीको बन्चरो उपहार दिए। साँझ परिसकेको थियो। उक्त दाउरे त्यो दिन काठको मुढा नबोकी हातमा सुन चाँदी र फलामको बन्चरो बोकी आफ्नो घर पुग्यो। घर पुगेपछि उसले आफ्नो सारा वृत्तान्त आफ्नी जहानलाई भन्यो। यसरी उक्त किसानले सुन चाँदी भएको बन्चरो बजारमा लग्यो र बेच्यो। उक्त बन्चरोबाट आएको पैसाले उसले आफ्नो एउटा राम्रो घर बनायो र सुखसित बस्यो। यस्तै उसकै घर नजिक एकजना सन्ते नाम गरेको दाउरे थियो। ऊ एकदम खराब सोच भएको व्यक्ति थियो। अरूलाई दुःख दिनु उसको दैनिकी जस्तै थियो। यसरी आफ्नो छिमेकी एकाएक धनी भएको देख्दा उक्त सन्तेलाई डाहा लाग्यो। दाउरे कसरी यति छिटो धनी बन्यो भनेर उसले दाउरेलाई प्रश्न गर्यो। दाउरे सोझो भएको कारण उसले आफ्नो सारा वृत्तान्त नढाँटी भन्यो। उक्त दाउरेको कुरा सुन्न साथ सन्ते पनि त्यही दाउरेले गरेको जस्तै नाटक गर्नको लागि वनतिर हिँड्यो। उसले वनको बीचमा रहेको पोखरीमा जबरजस्ती आफ्नो बन्चरो फाल्यो र रोएको झैँ नाटक पार्न थाल्यो। लामो समयसम्म यसरी नै नाटक गरी रोइरहेको सन्तेलाई देखेर उक्त पोखरीका जलदेवता प्रकट भए। तिमी किन रोएको भन्दै जलदेवताले प्रश्न गरे। त्यतिकैमा जलदेवतालाई प्रणाम गरी सन्तेले जवाब दियो, हे जलदेवता, पोखरी नजिक मैले रुख काट्दा मेरो बन्चरो उछिटिएर पोखरीमा खस्यो। उक्त बन्चरो नपाए मेरो घर परिवार चल्न सक्दैन भन्दै सन्तेले बिन्ती गर्यो।
जलदेवतालाई सन्तेको आनीबानी सबै निहालेर हेरे। उक्त सन्तेलाई निहालेर हेर्दा ऊ खराब किसिमको व्यक्ति देखे र उनको परीक्षा लिने विचार गरे। त्यतिकैमा जलदेवताले पोखरीबाट एउटा सुनको बन्चरो निकालेर सन्तेलाई देखाए। उक्त बन्चरो देख्न साथ त्यतिकैमा जलदेवताले पोखरीबाट एउटा सुनको बन्चरो निकालेर सन्तेलाई देखाए। उक्त बन्चरो सन्तेलाई देखाउँदै जलदेवताले प्रश्न गरे, के यो तिम्रो बन्चरो हो भनेर। त्यति कुरा सकिन नपाउँदै सन्तेले रुन छोडेर हो जलदेवता, त्यो सुनको बन्चरो मेरो हो भनेर भनिहाल्यो। यति भनेको कुरा सुन्न साथ जलदेवतालाई उनको आनीबानी थाहा पाए र त्यही सुनको बन्चरो लिएर जलदेवता पोखरीमा अन्तर्ध्यान भए र कहिले फर्किएर माथि आएनन्। यसरी आफ्नो लोभको कारणले गर्दा उक्त सन्तेले आफ्नो फलामको बन्चरो पनि गुमायो र ऊ रित्तो हात लिएर घर फर्क्यो। यति भन्दै यस कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।